जसको घरमा केही खानेकुरामा आज के खाउँ भोलि के खाउँ भन्ने स्थितिको नानीहरू पनि अझ डक्टर बन्नका निम्ति है, डक्टर बन्नका निम्ति उहाँहरू आज है तपाईँहरू एमबिबिएस पढ्दैछ। म हिजो अस्ति है 13 तारिकको दिन अचानक म अलिकति बिसन्चो भयो, अचानक मेरो नोज ब्लिडिङ भयो। नोज ब्लिडिङ पहिला पनि मेरो जति बेला म विधायक थिएँ च्याखुङ त्यति बेला पनि हुन्थ्यो, तर हिजो अस्तिको है तपाईँको जति बेला अनसर्टेन धेरै ज्यादा मेरो ब्लिडिङ हुँदाखेरि मैले एउटै कुरा मात्रै सोचेँ। मैले मेरो परिवार मेरो सबैजना मैले सोचेन। मैले के सोचेँ भन्दाखेरि मैले एउटै कुरा सोचेँ, सत्य हो, मलाई केही भयो भने यो नानीहरू जो पढ्दैछ, यत्रोजना एमबिबिएस गर्दैछ, यत्रोजना पाइलट पढ्दैछ, यिनीहरू भोलि फर्किनुपर्छ है। मलाई केही भयो भने मैले त्यो चाहिँ सोचेँ। मेरो एउटै सोच थियो, यत्रो नानीहरू जो पढ्दैछ, गरिबको नानीहरू, लेबर काम गर्नेको नानीहरू पढ्दैछ, ड्राइभरको नानीहरू एमबिबिएस पढ्दैछ है, मालीको नानीहरू तपाईँको पाइलट गर्दैछ, यिनीहरू चाहिँ फर्किनु नपरोस्, त्यति मात्रै सोचेँ मैले। हुनसक्छ मान्छेको जिन्दगी केही हुनसक्छ भनेर मैले त्यतिमै, अरू मैले केही पनि सोचेन। त्यति मेरो सोच थियो, बा यो नानीहरूलाई के हुन्छ। अनि धेरैजनाले फोन पनि गरे अरे, धेरैजना नानीहरूले हाम्रो सरलाई केही हुँदैन भनेर उहाँहरूले कतिले प्रेयर गरे, कति मन्दिरमा गए, धेरैजना सुर्ताए। किन उनीहरूलाई थाहा छ नि, उनीहरूको सपना एउटा छ नि, उहाँहरूको सपना छ डक्टर बन्ने, सेवा गर्ने सपना छ, पाइलट बन्ने सपना छ। तर भोलि म रहेन भनेदेखि त चकनाचुर हुन्छ, त्यो पक्का पनि हो। म यो लेखेर पनि भन्न सक्छु, म लेखेर पनि दिन सक्छु। किनभने यस्तो खालके तपाईँको जुन सोच हामीले लिएर काम गर्थ्यौँ त्यस्तो कसैले पनि सोच्दैन। तपाईँले 25 सालको सरकार पनि तपाईँले देख्नु, लु भन त कुन गरिबले चाहिँ तपाईँको पढ्न पायो त? गरिबले पढ्न पाएन, तर आफ्नै छोरीलाई गरिबको कोटामा लगेर बाहिर पढायो, हो कि लु भन्नुहोस्। तर हामी आफ्नोलाई होइन प्रायोरिटी, हामी गरिबलाई प्रायोरिटी दिन्छौँ। त्यसले गर्दा गरिबले पनि यो बुझ्ने।
केही दिन अगाडि हाम्रो आदरणीय दाजुले भाषण गर्दै थियो, एकदम भावनात्मक इमोसन्समा आएर उहाँले मान्छे इमोसनल ब्ल्याकमेल गर्दै थियो। उहाँले कसो भन्दै थियो भने अस्ति उहाँको नोज ब्लिडिङ भएछ है कि उहाँको स्वास्थ्य राम्रो रहोस् हाम्रो ईश्वरसँग कामना छ कि मान्छेको शरीर हो कि बिमारहरू लाग्छ के के हुन्छ कि, तर उहाँको दीर्घायु होस्, राम्रो स्वास्थ्य रहोस् हाम्रो ईश्वरसँग प्रार्थना छ। तर उहाँले भाषणमा भन्दै थियो कि उहाँलाई अरू केही सुर्ता लागेन अरे, परिवारको केही याद आएन अरे, ज्यादा नोज ब्लिडिङ एकदम लामो भयो योपालि, अनि केही लागेन। तर मलाई सुर्ता लाग्यो त्यो गरिब पढ्दै गरेको पाइलटहरू, गरिब पढ्दै गरेको डक्टरहरू, मलाई केही भइहाल्यो भने यिनीहरू त फर्किनुपर्छ होला, दुःख पाउँछ होला, र मलाई त्यसको मात्रै सुर्ता लाग्यो भनेर भन्दै थियो। के अचम्म कुरा यो। अब यो इमोसन्समा आएर इमोसनल तरिकाले अरे मुख्यमन्त्री भएर अहिले सिक्किमको 96% लिटरेट स्टेटको मुख्यमन्त्रीले यसो भाषण गर्नु त कुती कुती लाग्नुपर्ने, शरमभित्रबाट लाग्नुपर्ने हो। अहिलेको जेनेरेसनले त अहिले त फ्रेक्सन अफ सेकेन्डमा त्यो इन्फर्मेसन निकाल्छ। यो त तपाईँको त अब उहाँ चाहिँ एउटा ठुलो एउटा कर्पोरेटको ठुलो धनी मान्छे हो, उहाँले प्राइभेटली उहाँले खर्च गर्दैछ भने चाहिँ बेसक उहाँहरूलाई सुर्ता हुन्छ, जसले पढाउँदैछ उहाँ केही भइहाल्यो भने सहयोग पाउँदैन। तर सरकार हो नि त, उहाँ त मुख्यमन्त्रीको चेयरबाट गर्दैछ नि त, यो त उहाँको प्राइभेट पैसा होइन नि त, व्यक्तिगत पैसा होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ त संविधानले निर्देशन दिएको छ, जो पढ्नु राम्रो छ उसलाई पढाउनु खर्च उसको आमा बाउले निकाल्नु सक्दैन, प्यारेन्ट्सले गर्नु सक्दैन, सरकारले गर्नै पर्छ। यो त संविधानले दिएको निर्देशन, यो त भीमराव बाबा साहेब अम्बेडकरको यो त योगदान हो नि त। उहाँहरूले है कन्स्टिट्युसन बनाउने कमिटीको योगदान हो नि, उहाँले त्यो संविधान बनाइदिएर आज हुँदैछ। यो के कुरा हो आज? त्यस कारणले गर्दाखेरि यो इमोसन्समा भ्रममा सिक्किमे पर्नु हुँदैन। यहाँनिर चाहिँ फल्ना हुँदाखेरि मात्रै गरिदियो भनेर। आज त गरिब आवास योजना 21 लाखको बनाउँदैछ, 21 लाख जम्मै लोन लिएर ऋण लिएर बनाउँदैछ, अनि गरिबको कल्याण भनेर भन्दैछ। तर 21 लाख भनेको ठुलो रकम हो, ठुलो एमाउन्ट हो। आज 21 लाखको त्यो एउटा परिवारलाई हुने खाने धनी परिवार बनाउन सक्छ, आयस्रोतको निर्माण गरिदिनु, घर बनिएर पनि उसलाई आयस्रोतको निर्माण गरिदिन सक्छ, त्यो गरेको छैन। त्यस कारणले गर्दाखेरि यो जम्मै कुरो चाहिँ संविधानले निर्देशन दिन्छ राज्य सरकारलाई, र त्यो अनुसारको संविधानको निर्देशन अनुसार राज्य सरकारले पोलिसिज बनाउनु पर्छ, केन्द्र सरकारले पोलिसी बनाउनु पर्छ, कानुन बनाउनु पर्छ, अनि सबलाई सहयोग गर्नुपर्छ। हामीले घोषणा गरेको सिटिजन एक्सन पार्टी आयो भने प्रत्येकले जब पाउने हामी कानुन बनाउँछौँ भनेर। किन बनाउँछौँ भने संविधानले निर्देशन दिएको छ। तर आज सरकारले त सिक्किममा त भएको नोकरी खोज्दैछ, व्यापारीहरूको त सरकारको विरुद्ध बोल्यो भने त दोकानै बन्द गरिदिँदैछ। त्यो परिवार कसरी चल्छ होला, त्यो परिवारले के खान्छ होला, त्यो केही सोचाइ छैन। आज यति साह्रो दुःख दिँदैछ भने यो चाहिँ संविधान दिवस मनाएर चाहिँ संवैधानिक हक अधिकार चाहिँ खोज्दैछ। त्यस कारणले गर्दाखेरि यो आम जनताले बुझ्नुपर्छ, सारा सिक्किमेले बुझ्नुपर्छ। विशेष गरी युवाहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँले त कुरा बुझ्छ, तपाईँले कुरा बुझ्छ संविधानले के डाइरेक्सन्स दिन्छ स्टेटलाई भने त्यही अनुसारको कामहरू स्टेट गभर्मेन्टले गर्नुपर्छ। आज भएको छैन।
आज यहाँनिर सबै भ्रष्टाचार गरेर यहाँ केही मान्छेहरूको रगरगी चलेको छ, उहाँहरूको मौज मस्ती छ भने मेजोरिटी मान्छे, बहुसंख्यक मान्छेले दुःख पाइरहेको छ। बहुसंख्यक मान्छेको स्वास्थ्यमा उहाँहरूको खर्च भएर यति साह्रो गरिबी अवस्थामा पुग्दैछ। गरिबहरूले यहाँ सही तरिकाले न्याय पाएको छैन, बेरोजगारले न्याय पाएको छैन, यहाँ रोजगार मलाई देऊ भन्नु नै डराउनु पर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि यो संविधानको विषयमा सिक्किममा, अन्य राज्यमा कस्तो छ थाहा छैन, तर सिक्किमको सन्दर्भमा व्यापक रूपमा चर्चा हुनुपर्छ, बहस हुनुपर्छ। संविधानले मान्छेको कस्तो सुरक्षा गरेको छ त्यो हुनुपर्छ। तर मैले अघि भनिहालेँ कि तपाईँ निराश हुन सक्छ कि संविधानले यत्रो ग्यारेन्टी गर्दा, अधिकार दिँदाखेरि पनि हामी आज निसासिएर, अघि यहाँनिर कमेन्टमै आएको थियो, निसासिएर सफोकेसनमा बस्नु पर्दैछ भनेर। यो किन हुन्छ भन्दाखेरि जबसम्म यो कुरालाई बुझ्ने, यो कुरा बुझ्ने मान्छेहरू चाहिँ पोलिटिसियन्सहरू, राजनीतिज्ञहरू सत्तामा हुँदैनन्, जबसम्म जनताले त्यहाँ पुर्याउँदैनन् तबसम्म यस्तै रहन्छ। अनि साथै जबसम्म ब्युरोक्राटहरू, अघि अफिसर्सहरू यो जम्मै कुरा बुझ्ने उहाँ ब्युरोक्राटहरू हुँदैन तबसम्म यस्तो अवस्था रहि नै रहन्छ। यस कारणले गर्दाखेरि संविधान यति राम्रो भए तापनि आज सिक्किममा कोही बिमार हुँदाखेरि जग्गा जमिन बेच्नु परेको, बेरोजगार हुँदाखेरि आत्महत्या गर्नु परेको, अघि ऋणको कारणले गर्दा आत्महत्या गर्नु परेको, राम्रो घर नभएको कारणले, आफ्नो घर राम्रो नभएको कारणले गर्दाखेरि अघि विवाहहरू गर्नु नसकेको अवस्था आज सिक्किममा किन छ भन्दाखेरि चाहिँ यो संवैधानिक अधिकार, संविधानको निर्देशनलाई चाहिँ नबुझ्ने पोलिटिकल पार्टी, राजनीतिज्ञहरू र राजनीतिक दल सत्तामा भएको कारणले गर्दाखेरि हो। र यसको लागि हामीले यसमा चर्चाहरू गरौँ, बातचित गरौँ। र संविधानको धेरै कुराहरू छ। यो अस्ति केही दिन अगाडि मात्रै संविधान एडप्सन दिवस थियो, यस कारणले गर्दा म यो कुराहरू राखेँ अघि।